इन्जिनियर सागर ढकाल नेपाल आइसकेपछि उनको सुमना श्रेष्ठसँग भेट भएको थियो सिंहदरबारको आसपासतिर, हैन। भेट भएको भिडियो सार्वजनिक भएदेखि अहिले आम जनताको मनमा यो आशा पलाएको छ कि सागर ढकाल साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश भए कति राम्रो हुन्थ्यो होला भन्ने सोच सबैमा जागेको छ साथीहरू। हो, पछिल्लो चुनावमा स्वतन्त्र पार्टीबाट उठेका सागर ढकाल डडेलधुराबाट उनले हार्न पुगेका थिए। झन्डै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिस्पर्धीमा उनले झन्डै आधा मतले लिएर उनले हारेका थिए। हारेपछि उनी फेरि पुनः आफ्नो जीवनशैली कार्यमा वापस गएका थिए, तर अहिले फेरि पनि उनी नेपाल आएको समाचार बाहिरिएको छ। साथमा उनले अब तयारी गर्दैछौँ 84को लागि, अब हामी जस्तो, तपाईँ हामी जस्तो सोचहरू मिलेका मान्छेहरू, युवाहरूले केही गर्नुपर्छ देशमा, टफ छ तर पनि गर्न सकिन्छ भनेर भनेका छन्। यसको मतलब यो हो कि बुढा नेताहरूलाई हराउन गाह्रो छ, कुनै हालतमा पनि गाह्रो छ, तर पनि कोसिस गर्नुपर्छ। टफ छ तर सकिन्छ। सबै लाग्यो भने सबै देश विदेशमा भएका सम्पूर्ण साथीहरू अथवा भोटरहरू अथवा जुनसुकै सहयोगी मित्रहरू सबै लाग्यो भने चाहिँ सकिन्छ। यति राम्रो बिरुवा रोपेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने खालको सिद्धान्त बोकेर उनी यसपालि नेपाल फर्किएको देखिन्छ। हो साथीहरू, पक्कै पनि सागर ढकाल एक इन्जिनियर हुन्। उनी आफैमा एउटा अब्बल मान्छे हुन्, आफैमा एउटा पेसागत भएका मान्छे हुन्, राजनीतिमा पुरा निर्भर नहुने मान्छे हुन्। उनी राजनीति नभए पनि आफ्नो जीविका चलाउन सक्ने मान्छे हुन्। त्यो भएको हुनाले यस्तो मान्छेलाई भ्रष्टाचार सम्बन्धी अलि बढी कम ध्यान जान्छ। हाम्रा अहिलेका नेताहरू राजनीति बाहेक अरू केही छैन। सिन्को ढाल ठाडो गर्ने, सिन्को ठडाउने उनीहरूसँग एउटा सिप छैन अहिलेका नेताहरूमा, कतिपय पुराना नेताहरूमा के होइन। कोही राजनीतिमा भाषण गरेको छ, कहिले प्रतिपक्षमा रहेर कहिले सरकार पक्षमा रहेर बसेको छ अनि भाषण गरेको छ, कहिले खेदो गरेको छ, कहिले आफै खेदिएको छ, अनि आफ्नो जीविका उपार्जन गर्ने बाटो राजनीतिबाटै चलेको छ। उहाँहरूको घरको रोजीरोटी राजनीतिबाट चलेको छ। उहाँको एउटा सिद्धान्त यो हो भने, सागर ढकालको सिद्धान्त के हो भने राजनीतिमा निर्भर नहौँ, राजनीतिमा निर्भर नभएर हाम्रो अलग पनि एउटा पेसा हुनुपर्छ, केही न केही हामीले जानेको हुनुपर्छ, हाम्रो आय स्रोत।